ल आज म धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 स्थित दमार बेसीमा रहेको छु। खास गरी यहाँ आज यहाँ बेठी लाग्दैछ। यो भिडियो मार्फत चाहिँ यो बेठी परम्परा के हो, कसरी लाग्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउने छु, जानकारी दिनेछु। भिडियो हेर्दै गर्नुहोला।
हामीले यहाँ एउटा निकै रमाइलो दृश्य देख्न सक्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ सबैजना भेला हुनुभएको छ, स्थानीय जति टाकटुक भेला हुनुभएको छ सबै। यो बेठी परम्परा भनेकै यही हो, सबैजना भेला हुने, एकअर्काको धान रोप्ने होइन, बाजागाजासहित रमाइलो गर्ने, खानपिन गर्ने अनि छुट्ने हुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, बिउ काट्ने बिउ काटिराख्नु भएको छ, बोक्ने बोकिराख्नु भएको छ, जोत्ने जोतिराख्नु भएको छ, खन्ने अथवा बाउसे गर्नेले गरिराख्नु भएको छ। त्यसै गरी होइन अब रोपारहरूले चाहिँ रोपिराख्नु भएको छ। यसको एउटा महत्त्वपूर्ण पाटो भनेकै यही हो। त्यसै गरी बाजागाजा बजेका छन्, नाच्नेहरू नाचिराख्नु भएको छ, हिलो खेल्नेहरू हिलो खेलिराख्नु भएको छ होइन। यो एकदम रमाइलो पक्ष यसको यही हो। जहाँसम्म लाग्छ हाम्रा यी पिता पुर्खाहरूले चाहिँ अब यो कामलाई काम मात्र होइन, काम मात्र गर्दा गलिन्छ, रमाइलो गर्दै काम गरियो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो परम्परा भित्र्याएको हो कि भन्ने हामी अनुमान गर्न सक्छौँ होइन। त्यसै गरी अब यो एउटा विश्वास चाहिँ के छ भने बेठी लगाएर खेती गर्दा चाहिँ खेतको सह रहन्छ, अन्न होइन राम्रो फल्छ भन्ने एउटा विश्वास रहिआएको छ।
बेठी भनेको हाम्रो एउटा पुरानो कृषि परम्परा हो होइन। यो खेत रोप्ने क्रममा चाहिँ रोपारहरूलाई त्यसै गरी जति काम गरिन्छ सबैजनालाई चाहिँ उत्साह ल्याउनका लागि एउटा पहिलेदेखि गर्दै आएको परम्परा हो। तर पछिल्लो समय यो लोप हुने अवस्थामा पुगेको छ। तथापि अहिले पनि केही स्थानहरूमा चाहिँ बेठी लाग्ने गरेका छन्, जस्तै आज यहाँ लागिरहेको छ, त्यसै गरी मारेकटरे लगायतका स्थानमा चाहिँ लाग्ने गरेको छ।
हाम्रा होइन यी रीतिरिवाजहरू, मान्यताहरू, परम्पराहरूलाई जोगाउन आवश्यक छ। तर पछिल्लो समय बेठी एकदमै लोप हुँदै गएको थियो। करिब 2040को दशकसम्म चाहिँ धनकुटामा जताततै बेठी लाग्ने गरेको होइन वृद्धहरू बताउनुहुन्छ। तर त्योभन्दा पछि भने यो एकदम हराउँदै गएको थियो। जिल्लाका सबै स्थानबाट एक खालको लोप भएको अवस्थामा थियो। तर धनकुटाको महालक्ष्मीमा चाहिँ यो परम्पराको पुनः सुरुवात भएको छ। यो वर्ष मात्रै वडा नम्बर 2, 3, 4 त्यसै गरी नौका गरी कम्तीमा पनि 8-9 ठाउँमा चाहिँ बेठी लागेको छ। प्रत्येक ठाउँमा यस्तै उत्साह छ
हजुर।
होइन। यसले चाहिँ अब जसको खेत हो उहाँहरूलाई चाहिँ रोप्न एकदम छिटो हुन्छ। धेरैजना भेला भएर उ गर्दाखेरि होइन 15-20 दिन लाग्ने खेतहरू चाहिँ एकै दिनमा रोपेका उदाहरणहरू छन् होइन। स्थानीयले त्यहाँबाट मनोरञ्जन पाउनुहुन्छ, एउटा होइन पुरानो परम्पराको अहिले आभास गर्न पाउनुहुन्छ। एकदमै राम्रो छ बेठी, सबैजनाले जोगाउनुपर्छ। महालक्ष्मीमा मात्रै होइन, यो धनकुटाका धेरै स्थानमा चाहिँ यो सञ्चालन गरिनुपर्छ भन्ने लाग्छ। यसले चाहिँ धेरै कुराहरूलाई जोड्छ। एउटा कृषिलाई मनोरञ्जनसँग जोड्न सकिन्छ होइन। युवा पुस्तामा चाहिँ कृषिप्रतिको मोह हराउँदै गएको छ, तर यसले चाहिँ पुनः एउटा जोड्ने काम गर्छ। युवा पुस्तालाई चाहिँ कृषिप्रति होइन आकर्षित गर्छ, जोडिन्छन्। अनि त्यसै गरी बाँझेका खेतहरू पनि पुनः खेती हुने कार्यहरू यसले चाहिँ सुरु गराउँछ भन्ने लाग्छ। त्यसले गर्दा पनि बेठी परम्परालाई चाहिँ निरन्तरता दिन होइन दिनुपर्छ भन्ने लाग्छ। कृषिलाई एउटा दुःखको कर्म भन्ने गरिन्छ होइन। यो दुःखको होइन, कृषि एकदम आवश्यक हो। कृषि नभइकन चाहिँ हाम्रो केही पनि हुँदैन होइन। अनि त्यसले गर्दाखेरि कृषिलाई निरन्तरता दिनको लागि चाहिँ बेठी परम्परा आवश्यक छ। कृषिलाई मनोरञ्जनसँग जोड्न आवश्यक छ, जुन चाहिँ बेठीले गर्छ। त्यसैले बेठी चाहिँ धेरै ठाउँमा चाहिँ लगाउनु आवश्यक देख्छु म चाहिँ। र यसलाई चाहिँ पर्यटनसँग हामीले जोड्न सक्छौँ। कसरी जोड्न सक्छौँ भने बेठीप्रति चासो राख्ने धेरै व्यक्तिहरू हुनुहुन्छ जो तराईवासी हुनुहुन्छ होइन। अब जो पहिले पहाडबाट अहिले तराई झर्नु भएको छ, जसले वर्षौँदेखि बेठी देख्नु भएको छैन तर बेठीको बारेमा जानकारी छ, उहाँहरूका लागि चाहिँ यो एउटा आकर्षण हुनसक्छ। त्यसै गरी जो तराईमा जसले बेठी देखेको छैन उहाँहरूलाई ल्याएर अथवा इन्डिया भारतबाट पनि ल्याएर चाहिँ उहाँहरूलाई बेठी देखाउन सकियो भने धनकुटाको पर्यटनमा चाहिँ अर्को एउटा होइन कोसे ढुङ्गोको रूपमा चाहिँ बेठी बन्न सक्छ भनेर भन्ने लाग्छ। त्यसैले यो बेठीलाई चाहिँ एउटा कृषि र पर्यटनसँग जोड्न एकदम आवश्यक छ। धनकुटाका अन्य धेरै स्थानमा चाहिँ बेठी सञ्चालन गरिनुपर्छ भन्ने लाग्छ।
र तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ बेठी परम्परा के हो भनेर यहाँबाट प्रष्ट देख्न सक्नुहुन्छ। निकै रमाइलो भइरहेको छ है। तल तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै रोपार, धेरै बाउसे, धेरै हलगोरु जोत्ने होइन लगायतका कार्यहरू एकदम धमाधम भइरहेको छ।
भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि त्यसै गरी यो यस्तै यस्तै भिडियो र धनकुटा लगायत आसपासका क्षेत्रका पर्यटकीय स्थलको बारेमा जानकारी लिनका लागि चाहिँ केबी घिमिरे युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हाल्दै म भिडियो खिच्ने हो क्या भाइ।